साथीहरू लासो फ्याफुला नमस्कार। म फेरि अर्को भिडियोको साथ उपस्थित भएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभनेदेखि हजुरहरूलाई बीपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट लिएर म आएको छौँ र आउनेछौँ। किनभनेदेखि बीपी राजमार्ग कसरी बन्दैछ, कसरी निर्माण भएको छ र कहाँ पुग्यो काम, के कसरी काम भइरहेको छ भन्ने विषयको साथ म उपस्थित भएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्दै अब लागौँ भिडियोतर्फ। साथीहरू, यो चाहिँ तपाईँको ज्वालादेवी माध्यमिक विद्यालयभन्दा मुनिको दृश्य हो। यो देवीस्थान फाँटको नजिकैको यो दृश्य हो। यो हिजो अस्ति हजुरहरूले देख्नु भएको थियो, छँदै थियो, योभन्दा माथि थियो भने काम अहिले अलि यहीँसम्म आइसकेको रहेछ। उक्त ठाउँमा चाहिँ फेरि योभन्दा मुनि चाहिँ ढलान गर्न सुरु गरेको थियो। यहाँनिर चाहिँ फेरि पानीले गर्दा पानीले अवरुद्ध गरेको छ कामलाई। तर काम चाहिँ निर्माण व्यवसाय भन्ने आधारमा यहाँ पानी निस्केर, धेरै पानी निस्केर ढलान गर्न सकेन भनेर गुनासो गर्नुभएको छ। तर काम चाहिँ गर्न तीव्र गतिमै गर्ने भनेर कुरो गर्नुभएको थियो। तर के गर्नु, यो पानी उम्रेर साथ दिएन ठेकदारहरूलाई। ठेकदारहरूले पनि चिन्तित हुनुहुन्छ। साथै यहाँनिर काम भइरहेको छ हुने ठाउँमा चाहिँ यसरी हेर्नुहोस्, यहाँनिर यसो गरी काम भइरहेको रहेछ। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला। साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। भिडियो लामो भयो भनेर स्किप नगर्नुहोला, किनभनेदेखि बीपी राजमार्ग धेरै लामो छ। यहाँनिर बीपी राजमार्ग लामो भएको कारणले हजुरहरूलाई टाइम लाग्नेछ, किनभनेदेखि मैले बिस्तारै देखाउनु पर्यो यहाँनिर हजुरहरूलाई कसरी काम भइरहेको छ भनेर। हिजोको दिन यहाँनिरै तपाईँको ढुङ्गाको वाल सिमेन्टीले लाएर लाप्राक लुप्रुक थियो भने अहिले तीव्र गतिमा एकदम तपाईँको मजबुत तरिकाले यसरी रडलाई बाँधेर, रडलाई ठाडो गरेर बुनेर यहाँनिर ढलान, यो ढलान चाहिँ मजाले गरेको छ। यहाँनिर माइक्रो पाइलिङ भन्दो रहेछ। यहाँ माइक्रो पाइलिङ गरेर मजबुत तरिकाले बनाएको रहेछ। नेपाली ठेकदार भए तापनि ऊ हेर्नुहोस् त, यो माथि त्यो लेभल रोडको लेभल बराबर गर्नका निमित्त टिफरले यसरी माटो खन्याउँदैछ। किनभनेदेखि यही 25-26 गतेदेखि यो माथितिर यो बीपी राजमार्ग माथितिर पठाउने, पानीको मौसम हेरेर माथितिर पठाउने भनेर कुरो गर्नुभएको थियो। त्यो भएर अहिले काम चाहिँ फटाफट भइरहेको छ र कम्तीमा पनि तपाईँको यो रोडमा काम गर्ने चाहिँ टिफरहरू 10-15वटा गुडिरहेको छ माटो मात्र ओसार्ने यसरी। दर्शकबिनहरू, आजको भिडियो लामो भयो भनेर स्किप नगर्नु होला, किनभनेदेखि बीपी राजमार्ग सम्बन्धी अपडेट अलिकति बुझ्नुपर्छ हजुरहरूले। यहाँ हेर्नुहोस्, यहाँनिर यसो गरे अब अर्को टिफर आउँछ। यहाँनिर पानी उम्रेर यो पानी चाहिँ फेरि तल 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 गरेर अलिकति ठुल्ठुलो ठुल्ठुलो हुँदै जाँदो रहेछ। अनि तपाईँको ढलानलाई असर गर्दो रहेछ, ढलान गर्नलाई नहुँदो रहेछ। दर्शकबिनहरू, यसरी यो पानीले गर्दै ढलान तल चाहिँ रोकेको रहेछ। यो माथितिर काम भइरहेको छ। यो तल तपाईँको योभन्दा मुनि नेपाल थोक साइडमा पनि तीव्र गतिमा काम भइरहेको छ। यहाँनिर चाहिँ अहिले यो ढलान सुकिसके पश्चात योभन्दा माथिको लेयरमा ढलान गर्ने भनेर कुरो गर्नुभएको छ। तत्काल हाल्नु हुँदैन रे ढलान, किनभनेदेखि कच्चै हुन्छ, अलिकति तपाईँको मजबुत हुँदैन। मजबुत हुनको निमित्त यो ढलान सुक्नै पर्छ भनेर कुरो गर्नुभएको छ। दर्शकबिनहरू, यही हो तपाईँको यो लामो भयो भनेर स्किप नगर्नु होला, किनभनेदेखि देवीस्थान फाँटको नेपालथोक साइडको भोलितिर या पर्सितिर टाइम मिलिन्जेल हजुरहरूलाई म लिएर आउनेछु। अहिले चाहिँ देवीस्थान फाँट यो फाँटमा हजुरहरूले देख्नु भएको छँदैछ। यहाँनिरको दृश्य देखाउन गएको छौँ दर्शकबिनहरू। यहाँनिर अहिले के कस्ता काम भइरहेको छ भन्ने सन्दर्भका साथ म उपस्थित भएको छौँ। यहाँ हेर्नुहोस्, यहाँ काम चाहिँ एकदम तीव्र गतिमा लगभग तपाईँको ल यहाँनिर माटो चाहिँ यो रोड फिलिङ बराबर चाहिँ रहेको छ। यहाँ हेर्नुहोस्, यो टिफरले ल्याएर बगरबाट ल्याएर एकदम माटो खनाएर माथितिर चाहिँ फेरि अहिले 25-26 गते पठाउने भनेर कुरो गर्नुभएको थियो। सकुन्जेल तपाईँको मौसम अलिकति गडबड हुने बित्तिकै माथितिर पठाउने तयारीका साथ लागेको रहेछ। यो 25 गते या 26 गते पठाउने भनेर निर्माण व्यवसायीहरूले हामीलाई जानकारी पाइन्जेलसम्म यस्तो कुरो गर्नुभएको छ। पठाउने नपठाउने उहाँहरूको कुरा हो, तर यस्तै कामको आधारमा त माथितिरै पठाउँछ होला यो 25-26 गतेभित्र भन्ने सन्दर्भका साथ म उपस्थित भएको छु। यसरी ल हेर्नुहोस्, ज्वालादेवी माध्यमिक विद्यालय यहाँ भवन देख्नु भएको छ भने त्योभन्दा मुनिको साइडमा मैले यो भिडियो देखाएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यो बीपी राजमार्ग सम्बन्धी हजुरहरूलाई म कन्टिन्यू अर्थात् दिन बिराएर अर्थात् दिनका दिनै यो भिडियोहरू हजुरहरूलाई देखाएको छौँ र देखाउने छौँ। किनभनेदेखि बीपी राजमार्ग बर्खा लागेसँगै अहिले भर्खरै अवरुद्ध पनि हुनसक्छ। त्यो भएको हुनाले यो जानकारी अवरुद्ध भयो कि खोले कि भनेर जानकारी पाउनको लागि यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। किनभनेदेखि हजुरहरू पूर्व बीपी राजमार्गको यात्रा गर्दै हुनुहुन्छ भने यो च्यानलमा हेरेर मात्रै आउनुहोला। यहाँ हेर्नुहोस्, यो माथितिर धेरै ऊहरू सिमेन्टको बोराहरू थियो, त्यहाँ तपाईँको बोल्दै रहेछ। यहाँको तपाईँको साइट सुपरभाइजर हो उहाँले। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यहाँ हेर्नुहोस् ल, यहाँनिर तपाईँको काम एकदम यहाँ यही पानी तल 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 तपाईँको रसाएर गएको देखिन्छ। अनि तपाईँको तल पुगिसकेपछि ठुलो हुने यो तपाईँको बालुवा तल लगेर ढलान गर्दैछ तल यो मुनि मासतिर। दर्शकबिनहरू, बीपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट यही हो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर हेर्नु, खाल्टोमा पानी जमेको रहेछ। यो पानी नै फेरि तल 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 सोचेर तपाईँको तल ठुलो भएको छ, जम्मा भएर मजबुत तरिकाले एकदम माइक्रोपाइलिङ बीपी राजमार्ग अब चाहिँ केही गर्दैन कि रोसी खोलाले भन्ने मेरो चाहिँ सान्दर्भिक कुरा हो। यहाँ चाहिँ अलिकति योभन्दा यो लेभलभन्दा माथि उठेको देखिन्छ, हेर्नुहोस्। बोरा पोल्या हो क्या हो दाइ? बोरा पोल्या हो क्या हो? बोरा धेरै भइसक्यो दाइ। ल ठिक छ। यो चाहिँ तपाईँको देवीस्थान फाँट नजिकै हो। तपाईँको दर्शकबिनहरू, यो चाहिँ स्टोर हो भने यहाँनिर चाहिँ रड सिमेन्टी राखेको छ। यो अहिले चाहिँ फेरि तपाईँको बर्खा लागेसँगै यो रडलाई चाहिँ हटाएर यो माथितिरको उसमा हेर्नुहोस् राखेको छ, देखिन्छ, यसरी राखेको छ। दर्शकबिनहरू, आजको भिडियो लामो भयो भने नआत्तिनु होला, किनभनेदेखि बीपी राजमार्ग सम्बन्धी तपाईँको नयाँ नयाँ भिडियोहरू कहाँसम्म काम भएछ भनेर देखाउनु पर्ने हुन्छ मैले। त्यो भएको हुनाले तपाईँको ल हेर्नुहोस्, ऊ माथि देख्नु भएको छँदैछ, त्यहाँनिर चाहिँ काम भइरहेको रहेछ। त्यहाँनिर अहिले बालुवा लोड भएर गइरहेको छ ऊहरू। दर्शकबिनहरू, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।